हुनुहुन्छ, रमिला कार्की, जेनिसा बोहरा हुनुहुन्छ, दुवैजनालाई कार्यक्रममा स्वागत छ।
नमस्ते सम्पूर्ण।
धन्यवाद सबैजनालाई।
तपाईँहरूको जुन सोच हामी कञ्चन आउनुभयो, म जेनिसाजीबाट जान चाहेँ, के छ, के थियो त्यहाँको माहौल, ठ्याक्कै बताइदिनुहोस्।
यस्तो हो, कञ्चनको उसमा त हामी गयौँ होइन, तर थाहा पाउनु बित्तिकै गएको थियौँ हामी होइन। 11 बजे त्यस्तो कञ्चनको डेथ भयो भन्ने बित्तिकै हामी 11 बजे यहाँ केही पनि गरेको थिएन, हामी कुन कामले आएको थियौँ त्यहाँदेखि बित्तिकै हामी गाडी रिजर्भ झाप्जु गयो। गएपछि हामी 3:30 बजे पुगेको थियौँ उहाँको घरमा होइन। बाटो बिराएर त्यो भएपछि त्यहाँको हाम्रो आदरणीय हाम्रो भाइहरूले पनि जस्ट हामीलाई एकदम रेस्पेक्टले उहाँले त्यो घरमा पुऱ्याउनु भयो। यस्तो हो कि मलाई त 1 लाखको अब त्यसमा त पैसा मिल्यो भन्ने कुरा आएछ, तर कस्तो भने गयौँ हामीले आवाज त उठायौँ, उठाए पनि तर यस्तो हो पीडितले भित्र गएर के गर्नु सबै कुरा हामी अभियन्तालाई थाहा हुन्न नि त। तर अभियन्ता भनेर चाहिँ मलाई नभन्नुहोस् कि प्लिज, के म आफ्नो व्यक्तिगत मेरो संस्थाबाट म हरेक संस्थामा आबद्ध छु जनसभा, तर मलाई अभियन्ता भनेपछि त के त, मलाई अभियन्ता भन्दा अलिकति रिस उठ्छ, मलाई त्यो कुरा चाहिँ नगरिदिनु प्लिज। म अभियन्ता होइन नि त, अभियन्ता भनेको त एउटा अभियान चलाएर हिँड्ने र एउटा झन्डाहरू लिएर हिँड्नुहुन्छ अभियन्ता। अब एउटा अभियान चलाउने त्यसलाई चाहिँ अभियान भन्छ जस्तो लाग्छ। म त एउटा सोसल वर्क गर्छु, किनभने म 12 वर्ष भयो सानो उमेरदेखि नै मैले एउटा सोसल वर्कतिर लागेको। अभियान त भन्ने बित्तिकै अलिक म त व्यक्तिगतबाट म चाहिँ एउटा समाजसेवी उसबाट गएको म चाहिँ, त त्यसरी मलाई अभियन्ता नभनिदिनु होला। हजुरहरूसँग रिसाएको होइन, फेरि मेरो विदेशमा हुने दाजुभाइ दिदीबहिनीहरूले फेरि मसँग रिसाउनु होला, त्यो भन्न खोजेँ होइन। मलाई चाहिँ अभियन्ता नभन्नु होला प्लिज होइन।
म रमिलाजीलाई प्रश्न गर्न चाहेँ, धेरै विवादित कुराहरू बनिरहेका छन्, तपाईँहरू न्याय दिलाउँछौँ भनेर जानुहुन्छ, तपाईँहरू भित्रकै टिममा चाहिँ ठेलाठेल हुन्छ रे भन्ने कुरा यहाँ आएको छ काठमाडौँमा, के छ खास, के भएको थियो?
ठेलामठेलो भन्नाले कस्तो हो? मैले त बुझिनँ, कस्तो प्रश्न भन्नु न।
होइन, तपाईँहरू आफै पनि, तपाईँहरू आफू जति जानु भएको छ त्यही टिमभित्र पनि तपाईँहरूको आफ्नै कुराहरू मिल्दैनन्, एक अर्काको कुराहरू बाजिन्छन् भनिसकेपछि त्यो ठाउँमा गएर तपाईँहरूले न्याय कसरी दिलाउनुहुन्छ भन्ने प्रसङ्ग उठिरहेको छ।
नमस्कार नमस्कार।
यो चाहिँ कस्तो हुन्छ भने होइन, यस्तो हुन्छ, अभियन्ता भनेको के हो होइन, सोसल वर्क के भनेको के हो भन्ने कुराहरू चाहिँ हामी भित्रै होइन, जति पनि मै हो अभियन्ता, मै हो सोसल वर्क भनेर हिँड्नेहरूलाई थाहा छैन कि होइन। सोसल वर्कले के काम गर्नुपर्छ र अभियन्ताले के काम गर्नुपर्छ भने त्यो हामीभित्र एउटा नीति नियम हुन्छ नि त होइन, हरेक पक्षको हरेक कुराको त्यो नीति नियमभित्र बसेर हामीले काम गऱ्यौँ भने, काम गर्न जान्यौँ भने चाहिँ कहिले पनि झगडा पनि हुँदैन, विवाद पनि आउँदैन, राम्रो हुन्छ। अब यसलाई नै बुझेन भने, अब यसलाई नै मै हो तै हो भन्यो भने त दिनदिनै झगडा त होइन, ठुलो रूपै लिन सक्छ।
हामीले फ्रेममा चार्लीजीलाई पनि देखेँ मैले, चार्लीजी पनि अहिले अभियन्ता हो कि के हो?
हजुर हजुर, म पनि अभियन्ता हो। म पनि अहिले सामाजिक काममा बहुत सक्रिय छु। अहिले पुण्य दाई, हामी जेनिसाजी हुनुहुन्छ, हाम्रो शर्मिलाजी हुनुहुन्छ, हामी सक्रिय रूपमा, ए सरी रमिलाजी हुनुहुन्छ र हामी सक्रिय रूपमा सामाजिक काममा तीव्र रूपमा अगाडि बढिरहेका छौँ र हामी बढिरहन्छौँ।
नाम रमिलाजीलाई मैले फेरि एकताल प्रश्न गर्ने, जस्तो तपाईँहरूले भनौँ न त्यो ठाउँमा हिजो रवि लामिछानेकै विषयमा हेर्दै जाँदाखेरि दुरुत्सानको मुद्दा दर्ता भएको थियो, यो केसलाई हेर्दाखेरि पनि कञ्चनलाई विष सेवन गर्न बाध्य बनाइएको हिसाबले दुरुस्तानको केस अगाडि बढाउन सक्नुहुन्थ्यो नि, तपाईँहरूले आवाज उठाउन सक्नुहुन्थ्यो नि, तर 1 लाखमा केस मिलाएर फर्किनु भएछ, के भन्नुहुन्छ?
1 लाखमा केस मिलाएको होइन है, यो बुझ्न यो कस्तो हाम्रो यो समाजै होइन कस्तो छ भन्छु कि पहिला सुरुमा भित्र के बारेमा मिटिङ भयो होइन, त्यत्रो 4-5 घन्टा उहाँहरू भित्र बसेर होइन बाहिर यति भनेर त्यो कुरा हल्का सुनेको भरमा त त्यसरी फैलाउने होइन नि त। 1 लाख रुपियाँ चाहिँ के भनिएको भने व्यक्तिगत तर्फबाट त्यहाँको मेयर चाहिँ त्यहीँको छिमेकी भएको नाताले होइन, उहाँहरूको आर्थिक स्थिति एकदमै कमजोर भएको भएर चाहिँ व्यक्तिगत हिसाबले क्रिया खर्च जस्तो एउटा सान्त्वनाको लागि मात्रै उहाँले सहयोग भनेर भन्नुभएको छ होइन। तर बाहिर फैलाइदिनेले 1 लाखमा मिल्यो भनेको छ होइन, तर भित्री कुरा कतिमा मिल्यो भन्ने कुरा यथार्थ कसैलाई पनि थाहा छैन।
तर सहमतिको कागज पढेर सुनाइरहेको बेला हामीले हेरेका थियौँ, एउटा माग्ने बुँदा पनि थपिएछ, मेयरजीले थप्नु भएछ मेरो विचारमा होइन, किनभने मेयरको रोबरमा जुन चाहिँ एउटा कार्यसमिति त्यहाँ बनेको थियो समाधानको विषय कसरी जाने भन्ने हिसाबमा, त्यहाँनिर चाहिँ हामी सहयोग जुटाएर आर्थिक एउटा कमिटी तयार गर्छौँ अनि त्यस पछाडि उठेको पैसा हामी फेरि परिवारलाई दिन्छौँ भन्ने किसिमको एउटा माग्ने बुँदा थपियो भनेर कुरा उठिरहेको छ।
भन्नुहोस् त। ठिक छ, एकदम यो कुरा त अब मलाई त एक हिसाबले नराम्रो त होइन, राम्रो पनि हो होइन। एकजनाले मात्रै त मेयरै भए पनि चाहे राजै भए पनि दिन त सकिँदैन नि त होइन। उहाँले व्यक्तिगतबाट त 1 लाख रुपियाँ होइन थोरै रकमहरू त घोषणा गरिसक्नु भयो त, त्योभन्दा बाँकी रकमहरू त सबैको आफ्नो परिवार हुन्छ होइन, घर संसार हुन्छ, सबै कुरा चाहिँ त्यस्तो पीडितहरू त मेयर भएर बसेको बेलामा कति आउँछ आउँछ नि होइन। त्यस्तो पीडितहरूलाई सबै कुरा आफ्नो व्यक्तिगत तर्फबाट धेरै दिन्छु भनेर बोल्दाखेरि त भोलिको दिनमा त्यस्तै पीडित अर्को पनि थपिँदाखेरि कसरी दिने त? त्यही कारणले यस्तो पीडितहरू धेरै हुन्छ, धेरैलाई समेटेर मिलाएर जाँदाखेरि चाहिँ हामीले चाहिँ सबै सङ्कलन गरेर दिँदाखेरि चाहिँ उहाँहरूलाई पनि धेरै गरेको जस्तो हुन्छ र सबैलाई दिनेहरूलाई पनि थोरै थोरै रकम दिएको जस्तो एउटा हुन्छ होइन, त्यो ठिकै जस्तो लाग्छ है मलाई यो कुराहरू।
जस्तो म जेनिसाजीतर्फ आएँ, तपाईँहरूको आवाजहरू धेरै ठाउँ देखिरहेका छौँ, गालीका वर्षा पनि त्यत्तिकै छन्। यी अभियन्ताहरू काम लाग्दैनन् है, यिनीहरूको पछि नलागौँ भन्छन्। तपाईँ म अभियन्ता होइन भन्नुहुन्छ, तपाईँ ठ्याक्कै को हो?
यस्तो अभियन्ता भन्नाले कस्तो भने, अभियन्ता भन्ने बित्तिकै कुनै हरेक उसमा एउटा हुन्छ नि, एउटा नेता जस्तो होइन, एउटा नेताजी जस्तै र एउटा अभियान चलाउनेलाई अभियन्ता भन्छ भने म त एउटा व्यवसायी केटी हो होइन। र म व्यवसाय, मेरो व्यवसायबाट जति मेरो बेनिफिट आउँछ त्यसबाट मैले एउटा समाजसेवी, एउटा बाहिर दुःखी गरिबलाई हेरेको छु होइन। तर म अभियन्ता होइन। अभियन्ता भन्ने बित्तिकै कस्तो भने हरेक उसमा अभियानहरू चलाउनु पर्छ नि त। अहिलेसम्म जेन्सा बुढाले चलाएको देख्नुभएको छ र हजुरहरूले देख्नुभएको छैन कि। त्यही म चाहिँ आफ्नो एउटा व्यवसाय गर्छु र म व्यवसायबाट चाहिँ हरेक क्षेत्र जिल्ला जिल्लाहरूमा मैले जति मैले बरु म थोरै खान्छु तर होइन, मैले त्यसबाट चाहिँ मैले आफूले एउटा कटौती गरेर मैले चाहिँ बरु एउटा राम्रो लुगा नलाउँला, त्यसबाट चाहिँ बरु म एउटै लुगा बरु आइरन गरेर लगाउँला, तर मैले चाहिँ आफूले हल्का जति कमाएको छु मेरो व्यवसायबाट त्यसबाट मैले एउटा समाजसेवी काम गरिरहेको छु। मैले अभियानमा त अहिलेसम्म देख्नुभएको छ र हजुरहरूले देख्नुभएको छैन नि।
भनेपछि तपाईँले थापेका सम्मानहरू समाजसेवीको हिसाबले थाप्नु भएको छ, तपाईँ अभियन्ता होइन।
अभियान त होइन, म समाजसेवीबाट नै हो। म हरेक संस्थामा आबद्ध छु, लायन्स क्लब, आरम्भ लायन्स क्लबमा आबद्ध छु, हरेक संस्थामा म आबद्ध के अरे ऊ छु र के अरे त्यसमा जोडिएको छु भने मैले मेरो एउटा संस्था पनि दर्ता भएको छ। म अहिलेसम्म म चाहिँ कुनै आवाजहरू उठाएर भन्ने चाहिँ मेरो व्यक्तिगत उसबाट मेरो संस्थाबाट मेरो कुनै बाहिर मेरो कुनै संस्थाहरूमा आबद्ध छु र पनि त्यो संस्थाबाट मैले आवाजहरू उठाइरहेको छु भनेपछि म त्यसरी अभियन्ता भनेर चाहिँ अहिलेसम्म हिँडेन। अभियन्ता भन्दा त कस्तो र हजुरहरूलाई पनि थाहा भएको कुरा हो नि त। अहिलेसम्म जेनिसा बुढाले कसैको पार्टीगत रूपले कुनै अभियानमा चाहिँ झन्डाहरू लिएर हिँडेको देख्नुभएको छ, कुनै नेताहरूलाई गाली गरेको देख्नुभएको छ? देख्नुभएको छैन नि है। र मैले त्यही भएर मैले किनभने मैले जब म के अरे यो 12 वर्ष भयो मैले एउटा समाजसेवीले म सरकारी जब गर्दाखेरि मैले त्यसबाट मैले आफ्नो तलबबाट कुनै दिन बुझ्नु मैले देखाउनै छु मैले मेरो त्यो प्रुफहरू, किनभने सबै कुरा बाहिर देखाउँदै हिँड्ने कुरा हुँदैन। र मैले म पहिलादेखि नै मेरो तलबबाट कटाएर हुन्छ नि, कुनै नेपाल फरेनमा हुँदाखेरि पनि कुनै बाबुआमा नभएको बच्चाहरू केही गल्ती गरेर भाइ बहिनी आउनु भयो भने त्यसमा पनि उहाँहरूलाई मैले सहयोग गर्थेँ। मैले त्यो भनेको समाजसेवी हो, मैले त मेरो तलबबाट दिएको र मैले पनि अहिले मेरो आफ्नो एउटा व्यवसायबाट दिएको छु नि। म अहिलेसम्म कुनै पनि पार्टीमा पनि छैन होला, मेरो फ्यामिलीहरू हुनुहुन्छ होला र म कसैलाई अहिलेसम्म म कसै कुनै व्यक्तिगत रूपले गरेको छैन र कुनै पनि विदेशमा या स्वदेशमा हुने दाजुभाइ दिदीसँग मैले पैसा ल्याएर म समाजसेवी गरेको छैन। अरू उसमा जस्तो चाहिँ अरूले अभियन्ताले चाहिँ बाहिर आउने यति पैसा चाहियो त्यो अभियानमा चलाउनु परेको छैन। मेरो संस्थागत आफ्नो मेरो संस्था दर्ता भएको छ, म संस्थागत रूपले म काम गर्नेछु, सबैलाई देखाउनेछु होइन। त्यस्तो अन्यथा नलिनु होला हजुरहरूले, मलाई अभियन्ता नभनिदिनु होला। अभियन्ता भन्ने बित्तिकै किनभने चाहिँ हरेक उसमा गएर म सबैलाई गाली गरेको हुन्छ क्या अभियन्ताले। र म अभियन्ता अहिलेसम्म जेनिसा बुढाले कसैलाई पनि गाली त गर्नुभएको छैन नि, गरेको देख्नुभएको छ हजुरहरूले?
चार्लीजीसँग जोडिएँ म। अभियन्ताहरूलाई धेरै गालीका वर्षा आइरहेको बेला तपाईँ पनि म पनि एउटा अभियानकर्मी भन्दै हुनुहुन्छ, यहाँ त समाजसेवी भएर पो सम्मान थाप्न पाइँदो रहेछ होइन?
अब यस्तो छ, अब गाली ताली आउनु स्वाभाविक कुरा हो। किनभने तपाईँको म त अब एउटा के छ भन्दाखेरि 50% कलाकारिताबाट एकपट्टिबाट ताली अर्कोपट्टिबाट गाली 50-50 मिलिरहेको छ। किनभने केही समय मैले कलाकारितामा बिताइरहेको हुन्छु र 50% समय मैले सामाजिक काममा सक्रिय रूपमा म अगाडि बढेको छु। र म के भन्छु भन्दाखेरि नेपालमा पक्कै पनि राम्रो काम गर्नेलाई ताली होइन गाली दिन्छन्, नराम्रो गर्नेलाई ताली दिन्छन्, ठ्याक्कै उल्टो भएको छ यो कलियुग लाग्यो भने त्यही हो होइन। त्यो भएर म के भन्न चाहन्छु भन्दा उहाँले गाली गर्नुहोस् या ताली गर्नुहोस्, जे गर्नुहोस् तपाईँको इच्छा। हामीहरूले काम अगाडि बढाइरहेका छौँ, पीडितको लागि गरिरहेका छौँ, अब सहयोग जुटाइरहेका छौँ। अब कहिले चार्ली टिमबाट हामी बजेट लिएर पुण्यदायी हामी विभिन्न पीडितको घरमा पुग्छौँ, मृगौला पीडितहरूलाई पुग्छौँ र हामीहरूले तपाईँको बाहिरबाट ए दिनै पर्छ तिमीहरूले पैसा द्याऊ भनेर धम्की दिएर मागे पनि होइन। उहाँले स्वेच्छाले ल चार्लीजी मार्फत एउटा पीडितलाई दिउँ भन्ने चाहना भएको व्यक्तित्वले एकदम खुसीले दिल खोलेर मुस्कान हाँसेर दिनुभएको छ होइन। उहाँले चाहिँ ताली बजार दिनुभएको छ। अब उहाँले ताली बजार दिएको पैसा लडिदिँदा फेरि त्यहाँ गाली बजाउने भनेपछि होइन, अब त्यो मान्छेको थुतुनो चिलाइरहन्छ, गाली गरिरहन्छन्, त्यसमा फरक भएन। किनभने यहाँ नेपालमा के छ भन्नुहुन्छ भने यथार्थ कुरा नबुझिकन सुनेको भरमा अब नदेखिकन त्यत्तिकै जेपिटी बोलिदिने त्यो विषय पनि छ। त्यो भएर अहिलेसम्म मैले एउटा कलाकारिता सेक्टरमा मैले काम गरेको छु र मेरो टिमबाट, मेरो चार्ली टिमबाट र मेरो सबै अब जति निर्माताहरू हुनुहुन्छ उहाँहरूले पनि ल चार्लीजी हामी पनि धेरै थोरै सहयोग गर्छौँ भन्ने किसिमले पनि उहाँहरूले गर्नुभएको छ। र कलाकारका विभिन्न मेरा साथीभाइहरूलाई पनि मैले आफ्नो सेक्टरबाट सामाजिक रूपमा सक्रिय भएर चाहिँ सहयोग गरे हो।
म रमिलाजीसँग जोडिन चाहेँ। जस्तो यतिखेरको समयमा भनौँ न दाह संस्कार गरियो कञ्चनको होइन, अहिले कञ्चनको घर परिवारमा धेरै व्यक्तिहरू पुग्नु भएको छ होइन, त्यहाँ वकिल पनि जानुभएको थियो। अब यो मुद्दाहरू म हेर्छु, म लड्छु, ताकि कञ्चनको परिवारले न्याय पाओस् भनेर लागिरहनु भएको छ। तपाईँहरूको चाहिँ साथ सपोर्ट त्यता छ कि छैन अबको दिनमा चाहिँ?
हाम्रो साथ सपोर्ट छ। हामीले आउने बेलामा पनि होइन उहाँको घर परिवारलाई भनेर पनि आएको छौँ होइन, कतिपय हामीले फ्यामिलीहरूको नम्बर पनि लिएर आएको छौँ होइन। हामीले अहिले पनि कुराहरू चाहिँ गरिरहेको छौँ। जस अहिले वकिल पनि खडा भइसक्नु भएको छ उहाँहरूको पक्षमा लडिदिनलाई होइन। तर मेयर भित्र मेयर साहबहरूसँग पनि कुरा भएको अनुसार चाहिँ अब त्यही हो, तपाईँहरू यो लास राखेर चाहिँ होइन दुर्गन्धित नबनाइदिनुहोस् होइन भनेर सबै कुराहरू मिलेर बरु हामी न्यायको पाटोमा लडिदिन्छौँ, तपाईँहरू वकिल राखेरै यो गर्नुहोस् भनेर भित्रबाट जुन उहाँहरूले पनि राम्रै सल्लाह दिनुभएको अनुसार चाहिँ नि वार्ता मिलेर अनि लास चाहिँ दाह संस्कार गरिएको थियो होइन। त्यो 1 लाख चाहिँ उहाँहरूले चाहिँ अब दाह संस्कारको लागि दिनुभएको है, वार्ताको लागि मिलेर होइन। र मुद्दाको पाटोहरू चाहिँ अब सुरु भइरहेछ, वकिल राख्नु भइसकेको छ। भित्रबाट जुन भन्नुभएको थियो होइन उहाँहरूको सम्बन्धित निकायको मान्छेहरू बसेर त्यही अनुसार चाहिँ कञ्चनको घर परिवारले चाहिँ वकिल राखेर मुद्दाको तयारी चाहिँ गरिसक्नु भएको छ।
जस्तो तपाईँहरू त्यही ठाउँमा पुगिसकेपछि भनौँ न कञ्चनको परिवारसँग मात्रै बस्नुभयो, तर अनिसाको परिवारसँग पनि गएर केही कुरा बुझ्न पाएको भए त हुन्थ्यो नि, किन जानु भएन भन्ने प्रश्न पनि उठेको छ।
यस्तो प्रहरीले यति धेरै प्रहरी थियो कि होइन, रातारातै जुन कि एक दिन अगाडि झडप भइसकेको थियो, उहाँहरूको परिवारलाई चाहिँ उहाँहरूको घरको एउटा भाँडा झरी पनि थिएन कि, सबै ओसारिसकेको थियो कि। अनि त्यो घर त होइन कति लगभग 50-100 जना, सानो एउटा घर होइन, तर 100 जना पुलिसको घेराबन्दीमा बिचमा के फुल जस्तो थियो कि त्यो घर होइन, कसरी भित्र जाने होइन। त्यो घरसम्म जानलाई कति किलोमिटरदेखि नै प्रहरीको घेराबन्दी थियो, त्योभन्दा वरिपरि मात्रै जान पाइन्थ्यो होइन। अनि त्यही कारणले उहाँहरूलाई चाहिँ नि चितवनको जस कुन ठाउँमा चाहिँ संरक्षण गरेर राखिएको छ भन्ने कुराहरू चाहिँ आएको थियो होइन। अब सायद अहिले चाहिँ अब सार्वजनिक गरिसक्नु भयो होला, ल्याउनु भयो होला अहिले चाहिँ होइन। त्यति बेला चाहिँ त्यो ठाउँको माहौल अनुसार चाहिँ नि त्यो दिनमा यदि त्यो घरमा उहाँहरूको परिवारै हुनुहुन्थ्यो भने त्यहाँको गाउँलेले बाँकी चाहिँ त्यो दिन राख्नुहुन्थ्यो होला कि, ढुट्टो सबै परिवारै ढुट्टो पारिदिन्थ्यो होला कि, त्यस्तो आक्रोशमा हुनुहुन्थ्यो।
जस्तो म जेनिसाजीसँग फेरि जोडिन चाहेँ, तपाईँहरू रातारात जानुभयो, रातारात फर्किनुभयो, गरेको केही पनि देखिएन भनिरहेछन्, दर्शकहरूले पनि हेरिरहेछन्, बताइदिनुहोस् ताकि तपाईँहरू पर्खेर दाह संस्कार सकेर त्यो परिवारलाई एउटा सानो सान्त्वना दिएर आएको भए हुन्थ्यो नि भन्ने धेरैका प्रश्न छन्।
यस्तो म त त्यो ठाउँमा गएर त हामी जब 3 बजे पुगेको थियौँ राति गएपछि होइन, तर मम्मी एकदम त्यो अवस्थामा हामीले सान्त्वना त दिएको थियौँ, तर त्यहाँ गएर त मैले जेन्सा बोरा र बोरा लगायत सम्पूर्ण टिमले त त्यसमा त पर त्यहाँ अहिलेसम्म त्यो ठाउँमा जनप्रतिनिधिहरू कोही पनि आउनुभएको थिएन कि। तर उहाँ त्यो ठाउँमा म गएर चाहिँ त्यही ठाउँमा पनि हुन त एउटा यस्तो लाग्छ मलाई चाहिँ गरिब परिवारमा जन्मिनु पनि एकदम अभाग्य जस्तो लाग्छ होइन। त्यो ठाउँमा मेरो परिवार म हुन्थेँ भने, मेरो कुनै फ्यामिली हुन्थ्यो भने हामी त्यही अवस्थामा पुग्थ्यो होला पक्कै पनि होइन।
र एउटा कुरा मैले काटेँ होइन, तपाईँले भन्नुभएको क्वेसन होइन, हामी जानुभन्दा अगाडिको एक दिन अगाडिको माहौलसम्म होइन खालि प्रहरी र त्यहाँको स्थानीय बासिन्दा झडप मात्रै भइरहेको थियो, टाउको फुटाउने काम मात्रै भइरहेको थियो होइन।
हजुर, स्थानीय बासिन्दाहरू
तर हामी बिहानको 3 बजे गएपछि वडा अध्यक्ष आउनुभयो होइन, हामीसँग कुरा गर्नुभयो होइन, उहाँले बाचा गरेर जानुभयो, हामी आजसम्म जसरी पनि लास यहाँबाट उठाउने वातावरण मिलाउँछु म्याडम भनेर होइन, तपाईँहरू उहाँदेखि आउनुभएको छ भनेर हामीलाई नै भेट्न भनेर उहाँ आउनुभयो होइन। हामीलाई नै नम्बर छोडेर जानुभयो, इन्सपेक्टर आउनुभयो, डिएसपी आउनुभयो, एसपी आउनुभयो, सबै हामीसँग कुरा गर्नुभयो।
सबैजनासँग मैले कुरा गरेको थिएँ त्यसमा उहाँले भन्नुभयो पीडितलाई ल्याएर उहाँले भन्नुभयो, मैले त्यहाँको अब ड्युटीमा आउने इन्सपेक्टर साहबहरूले चाहिँ भन्नुभयो म्याम यसरी यो उ गर्नुभन्दा झगडा यसरी उहाँहरू यस्तो गर्नु भन्दाखेरि मैले भने सबैलाई समन्वय गरेँ, मैले वडा अध्यक्षसँग कुरा गरेँ होइन।
हजुर, तर हामीले झिकाएको हो कि उहाँहरूले हामीसँग कुरा चाहिँ गर्नुभएको हो।
पहिला त मैले किनभने चाहिँ उहाँहरू किन आउनु भएन मैले त्यो क्वेसन गरेको थिएँ। त्यो क्वेसन गर्दाखेरि ट्याक्क मैले एकचोटि फोन लगाउनुहोस् भनेपछि फोन लगाएपछि उहाँ आउनुभयो तुरुन्त, हामी काठमाडौँबाट आएछौँ भनेपछि उहाँ आउनुभयो, रेस्पेक्टले नै आउनुभयो होइन। यस्तो अहिलेसम्म हामी त्यो ठाउँमा हामी नआउनेसम्म जनप्रतिनिधि नै आउनु थिएन। जब हामीले फोन गरायो
सायद त्यो दिन हामी नपुगेको भएदेखि त्यो दिन लास उठ्थेन, हेर्नु कुनै हालतमा उठ्थेन है, यति झडप हुन्थ्यो, यतिको टाउको फुट्थ्यो होइन।
हो यस्तो
यति हामीले भोलिन्टियर पनि गरिदियौँ कि गएर,
टाउको फुटेको थियो त्यो दिन होइन, नफुटे होइन, चौकी पनि घेरेको थियौँ होइन, चौकी घेरेर पनि त्यसमा कुटै हामीले कभर गरेको थियौँ।
तर हामीले कभर गरेर गरेको थियौँ कि सबलाई
मैले बिचमा गएर चौकीमा ताला लाउने भन्ने कुरा थियो हाम्रो दिदीबहिनीहरूको होइन, सबै एकदम 2-4 ग्रुप नै थियो होइन।
मिलाएर गरेको थियौँ।
त्यसमा चाहिँ हाम्रो एकजना दिजूले चाहिँ कुटे खानुभएको थियो, एउटा भाइको पनि टाउको फुटेको थियो होइन। त्यसमा चाहिँ मैले उहाँहरूसँग समन्वय गरेँ। हाम्रो डेस साहबहरू हुनुहुन्थ्यो होइन, त्यहाँ सूर्य थापा जस्तो लाग्छ डेस साहब होइन, उहाँले चाहिँ यसरी हुन मिलेर जाऊँ, अब यसरी गर्नुपर्छ, लास्ट गएर हुन्न भनेपछि मैले अब हामी त काठमाडौँ गएको एउटा समाजसेवी र अभियन्ता दाजुभाइ दिदीबहिनी हुनुहुन्थ्यो होइन। कस्तो भने त्यहाँ डेस साहबले अब एउटा डेस साहब जस्तो मान्छेले त्यहाँको एउटा उसले भनेको जस्तो कि एउटा सुरक्षाकर्मी जस्तो मान्छेले भनिसकेपछि त हामी त्यसमा त बोल्ने बाटो नै हुँदैन। किनभने चाहिँ अब पीडितले नै अब हामीले 5वटा माग थियो कि 5वटा थोरै माग थियो, त्यो थोरै मागमा चाहिँ उहाँ अब उहाँ पीडित मान्नुहुन्छ भने त हामीले त्यसमा जबरजस्ती गर्ने कुरो नि त हुन्न नि, यस्तो नै गर्नुहोस् हामी उचाल्ने कुरो नि हुँदैन। उहाँले मागेको मागहरू पुरा हुन्छ भने किन समन्वय नगर्नु त भन्नेतिर लाग्यो कि अनि साहबले चाहिँ खबर गर्नुभयो। खबर गरेपछि मेयर, त्यहाँको उपमेयर सबै, त्यहाँको जनप्रतिनिधि सबै अनि त्यहाँको चौकीमा आउनुभयो। साहबहरू त्यहाँको सिडिओ सबैजनासँग मिटिङ राखेर छलफल भएको। छलफल भएपछि त्यहाँबाट 4 बजे हो।
3-4 बजे नै मिटिङ भएको थियो।
मैले चाहिँ पतिसलाईमै नै छलफल गरौँ भन्ने थियो। कस्तो भने अब पीडितको अब त्यो बहिनीको होइन, हाम्रो पीडित हुनुहुन्छ नि उहाँ कञ्चनको आमाहरू, उहाँले भन्नुभएको थियो घरमै ल्याउनुपर्छ केटीलाई। त्यसरी हामीले चाहिँ अस्ति उठाएर ल्याउनु मिल्दैन, हामीले गाली गर्नु पनि मिल्दैन। किनभने उहाँहरूले एउटा कस्तो भने जति हामीले उहाँले सिन्दुरै हाले पनि त्यसमा एउटा कानुन अनुसार त्यसमा रहन्छ कि। अब मैले पनि पछि बुझेँ होइन, बुझ्न किनभने एउटा त्यसमा नागरिकता एउटा उसमा नै जन्म उसमा नै 16 वर्षको भनेपछि त हामीले ल्याएर जस्तै नै ल्याएर सिन्दुर त्यहाँ आएर लुगा खोल्न पर्छ, सिन्दुर पुछ्नुपर्छ, भोलि हामीलाई अप्ठ्यारो पर्छ नि त।
धेरै बुझ्न कोसिस गरेको होइन, कानुनै माथि पर्दो रहेछ, त्यही भएर गाह्रो भयो हामीलाई पनि, हामीलाई नै कारवाही हुने जस्तो
हामीले त पहिला वास्तविकता के हो बुझ्न पऱ्यो नि त। अब केटीले नै केटीलाई थुन्नै पर्छ, केटीलाई जेलै हाल्नुपर्छ भने त हामी पनि तल परिन्छ नि त। त्यसमा हामीले त्यहाँको के कस्तो भनेर पहिला बुझ्नु पऱ्यो, केटीको बारेमा त बुझ्नु पऱ्यो नि, केटाको मात्रको त्यो कञ्चनको भाइको बारेमा त हामीले बुझिसकेको थियौँ। त्यही भएर मैले भन्छु, मैले त्यहाँको सबैजनासँग समन्वय गऱ्यौँ, हामी उफ्रेको नै हो त्यो ठाउँमा, मैले आवाज उठाएको हो होइन। सबैले अब एक दुईजना कुटे पनि खानुभयो, घाइते हुनुभयो होइन। त्यसमा हामीले गएर 1 लाखमा मिलेर चाहिँ हामीले कहिले पनि नसोच्नु होला होइन। त्यसमा 1 लाख भनेको त त्यसमा जस उहाँको आफ्नो स्वइच्छाले छिमेकीको नाताले त्यहाँको मेयरजीले दिनुभएको हो होइन।
क्रिया खर्च
भित्री कुरा उहाँहरूको त मुद्दा लड्न नै बाँकी छ, कारवाही हुन नै बाँकी छ।
जस्तो चार्लीजी, अब तपाईँ त सम्मान थाप्नलाई गीत रेकर्ड गर्दै हुनुहुन्छ भन्ने कुरा पनि सुनेको छु। हामी अन्तिम अन्तिममा छौँ, तपाईँको एउटा गीत सुनौँ।
गीत अहिले आज राति सपनीमा बाख्रो करायो, गुहार गुहार मेरो 20,000को बोको हरायो। अहिले अलिकति लेटेस्ट कमेडी सङ मेरो रेकर्ड भइसकेको छ र अब यो भिडियोको तयारीमा पनि अलिकति कन्सेप्ट बनाइरहेको छ र यो गीत अब चाँडै नै ल्याउने तयारीमा छु। म अलिकति गाह्रो मान्छे छु। आज राति सपनीमा बाख्रो करायो, आज राति सपनीमा बाख्रो करायो, ग्वार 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 मेरो 20,000को बोको हरायो, ग्वार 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 मेरो 20,000को बोको हरायो। आमाले ले भन्छन् आलुको बिउ, जति खायो दुध र घिउ झन् दुब्लो जिउ, माया लाउने उमेरमा रुँदैन भात, पानको पात माया पानको पात, मङ्ग मङ्ग फुलको बास्ना आउँछ नाकामा, मङ्ग मङ्ग फुलको बास्ना आउँछ नाकामा, तिमी र म घुम्न जान्थ्यौँ वन पाखामा, आज राति सपनीमा बाख्रो करायो, ग्वार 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 मेरो 20,000को बोको हरायो।
हस्, समय संवादको लागि धेरै धेरै धन्यवाद।
हजुर।